नमस्ते, मेरो यो अर्को भिडियोमा यहाँहरूलाई हार्दिक स्वागत छ। लामो समयदेखि कित्ता काटको समस्या झेलिरहेका सुर्खेतवासी सम्पूर्ण महानुभावहरूको लागि चाहिँ खुसीको खबर छ, किनकि आजदेखि नापी कार्यालय सुर्खेतले कित्ता काट लगायतका सेवाहरू थप सुचारूमा ल्याएको छ। भाद्र 24 गते, 23 र 24 गते चर्किएको जेनजी आन्दोलनबाट पूर्ण रूपमा ध्वस्त भएको र आगजनी भएको, तोडफोड भएको नापी कार्यालयको सेवाहरू भाद्र 29 गते सूचना जारी गरी सेवा प्रवाह गर्न नसकिने भनेर नापी कार्यालय सुर्खेतले जनाएको थियो र यही मङ्सिर 29 गतेको सूचना जारी गरेर पुनः नापी कार्यालयले अब बिस्तारै सेवाहरू प्रवाहलाई अगाडि बढाएको छ र सो अन्तर्गत कित्ता काट, लगतकट्टा लगायतका विषयहरू चाहिँ अब आजको दिनदेखि सुचारू हुने समेत जानकारी गराइएको छ। र यसै बिचमा साबिकको वीरेन्द्रनगर नगरपालिकाको वडा नम्बर 7, 8 र 9 का केही सेवाहरू चाहिँ अवरुद्ध नै रहेको सूचनामा उल्लेख गरिएको छ। पक्कै पनि यसबाट जग्गा खरिद बिक्रीमा लामो समयदेखि रोकिनुभएका सम्पूर्ण महानुभावहरूलाई यो चाहिँ खुसीको कुरा रहेको छ र यसबाट यहाँहरूलाई सकारात्मक सन्देश जान्छ र काम गर्न थप सहज हुने देखिन्छ। र यो मेरो भिडियोबाट यहाँहरूले जानकारी लिइदिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद। र मेरो युट्युब च्यानललाई पनि सब्सक्राइब गर्दै जानुहोला भन्ने मैले यहाँहरूलाई अनुरोध गर्दै मेरो भिडियोको लागि यहाँहरूले दिनुभएको समयको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। नमस्ते।